दर्शकवृन्द, हामीले यहाँहरूलाई सर्वविदितै छ, हामीले प्रत्येक हप्ता विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर यहाँहरूमाझ विभिन्न विषयवस्तुहरूलाई जोड्दै आइरहेको छौँ र आज पनि हामीले यहाँहरूमाझ एउटा अतिथिलाई निम्ताइसकेको छौँ र उहाँ भर्खरै मात्र ब्याचलर पढ्दा पढ्दै एउटा भविष्यमा राम्रो जर्नलिस्ट बन्छु भन्ने सपना बोक्दै आफ्नो अध्ययनलाई अगाडि बढ्दै हुनुहुन्छ र उहाँको भावी लक्ष्य के हो र जर्नलिस्टमा उहाँले के के योगदान दिन सकिन्छ र यसबाट के के पाउन सकिन्छ भन्ने विषयवस्तुमा हामी कुरा गर्नेछौँ। हुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ प्रीति जीसीज्यू। प्रीति जीसीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
आजभोलि म ट्रेनिङ, मिडियाको ट्रेनिङमा व्यस्त छु। डबी इन्टरनेसनल मिडिया जुन चाहिँ पुतली सडकमा छ, अनि त्यहाँ चाहिँ मैले आरजेको ट्रेनिङ गर्दैछु।
हजुर, आरजेको ट्रेनिङ भन्नुभयो। तपाईँले त्यसमा के आरजे मात्र सिकाउनुहुन्छ कि अरू केही पनि सिकाउनुहुन्छ?
आरजे मात्र नभइकन आरजे सँग रहेको विभिन्न कुराहरू, भिजे पनि अलिकति जोडिन्छ यसमा होइन। खास चाहिँ मलाई चाहिँ गर्न मन लागेको चाहिँ भिजे हो होइन, तर मान्छे पहिला सुरु बोल्न नै जान्दैन भने त ऊ सिधै भिजेमा जान त सक्दैन। अनि त्यसैले नै म सुरुमा चाहिँ आरजेबाटै सुरु गरेर आफ्नो बोलीलाई राम्रो बनाएर चाहिँ भिजेमा जाने मेरो योजना हो।
हजुर, एकदमै राम्रो सपना बोक्नु भएको छ। अब भविष्यमा तपाईँ आरजे कुन चिजलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ? जस्तै आरजेभित्र पनि अब हरेक आरजेहरू हुनसक्छ नि त होइन, त्यसलाई चाहिँ तपाईँले केलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्छु भन्ने लक्ष्य लिएर यो ट्रेनिङमा समावेश हुनुभएको हो?
अहिलेसम्म चाहिँ मैले त्यस्तो सोचिसकेको छैन होइन। यो ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ अब कुन फिल्डले चाहिँ मलाई एकदम राम्रो बाटो लाने जस्तो गराउँछ, हो त्यही फिल्डमा चाहिँ म जान चाहन्छु।
हजुर, पक्कै पनि यहाँको सपना पुरा हुनेछ भन्ने हामीले ठानेको छु। र यसो हेर्दाखेरि तपाईँ सानै देखिनुहुन्छ, खास कति भयो उमेर तपाईँको भन्न मिल्छ?
भनिन्छ नि केटीको उमेर नसोध्नु, केटाको स्यालेरी नसोध्नु। मेरो उमेर चाहिँ धेरै नै भइसक्यो, तर म हेर्दा मात्र सानो देखिने हो।
पक्कै पनि हुनसक्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू बालक खुसारी कार्यक्रम हेर्दै हुनुहुन्छ र मसँग बालक खुसारी कार्यक्रममा जोडिराख्नु भएको छ प्रीति जीसीज्यू र उहाँसँग हामी मिठो मिठो कुराकानीहरू गर्ने क्रममा नै छौँ। यहाँहरूले हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि प्रीति जीसीज्यू, अरू नयाँ नौलो सुनाउनुहोस् यहाँको।
नयाँ नौलो त अहिले केही पनि छैन, त्यही हो। म बिहानको समयमा चाहिँ यहीँ आरजेको ट्रेनिङ गर्न आउनलाई चाहिँ अलिक बिजी हुन्छु होइन। अनि त्यही नै हो, म चाहिँ अहिले आरजेकै ट्रेनिङलाई चाहिँ प्रायोरिटी दिइरहेको छु अनि त्यसैमा नै बिजी छु।
तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँले पढाइ र यो आरजे ट्रेनिङ दुवैलाई अगाडि बढाउँदै जाने क्रममा समयले कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ एकदम फ्री नै भएर हो मैले यो जोइन गरेको होइन। पढाइको कुरा पनि छ, बोर्ड एक्जाम आउँदैछ, तर अहिले चाहिँ अलि ब्रेक भयो अनि घरमा बस्न चाहिँ एकदम झ्याउ लाग्यो। अनि के अब जस्तै मेरो एम भनेकै जर्नलिस्ट बन्ने हो होइन। अनि अरू बेला त मौका मिल्ला नमिल्ला, अब यो बेला चाहिँ मेरो मौका मिलेको कारणले गर्दाखेरि चाहिँ त्यो फ्री टाइमको उपयोग गर्नलाई पनि मैले यो डर्बी इन्टरनेसनल मिडियामा चाहिँ जो आरजेको यो ट्रेनिङ जोइन गरेको।
हजुर, हुन त भनिन्छ नि अब पत्रकार भनेको राष्ट्रिय चौथो अङ्क हो भनेर, तर तपाईँ यो समयमा एउटा रमाइलो हिसाबले जाने हो भने कलाकारितामा समावेश हुनुपर्ने, यति आफ्नो सुनौलो भविष्य खोज्नको लागि नै हो भने त डक्टर इन्जिनियर पढेर माथिल्लो लेभलमा पुग्नुपर्ने मान्छे अहिलेको अवस्थामा आजको दिनमा यसो हेर्दाखेरि जर्नलिस्टको भविष्य देखिँदैन नेपालमा होइन। हरेक खतरापूर्ण पनि छ, सङ्घर्ष पनि छ र तालीभन्दा गाली धेरै पाइरहेको छ आजभोलि मिडियाहरूले, र मिडियाले पनि धेरै लापरवाही गरिरहेको अवस्था पनि छ। तर यो अवस्थामा तपाईँ यो बिचमा आउनुको उद्देश्य के हो र तपाईँले जर्नलिस्टमा आफ्नो भविष्य कसरी देखिराख्नु भएको छ?
ह्युम्यानिटिज विषय भन्ने बित्तिकै मान्छेले धेरै हेप्ने गरेको छ होइन। ह्युम्यानिटिज पढेरै अनि यो बिएसडब्लु यस्तो पढेर नै हामीले जर्नलिस्टको बारेमा पढ्न पाउँछौँ होइन, जर्नलिजम फिल्डको बारेमा। अनि अब आफ्नो इच्छा छ भने त जसले अरूले राम्रो भनोस् नराम्रो भनोस् त्यो मतलब हुँदैन होइन। अब राम्रै गर्दै जाँदाखेरि पनि धेरै धेरै एनिमीहरू आउँछ होइन, शत्रुहरू आउँछ। तर अब राम्रै गर्दा गर्दै पनि आउँछ, नराम्रो गर्दा गर्दै पनि आउँछ। तर त्यो तिनीहरूले के भन्ला कसो भन्ला भनेर त आफ्नो भविष्यलाई त उ गर्नु भएन नि। त्यही भएर चाहिँ म यो फिल्डलाई चाहिँ आफ्नो फर्स्ट टार्गेट दिएर चाहिँ अघि बढ्न चाहन्छु।
हजुर, एकदमै पक्कै पनि। यदि तपाईँ जर्नलिस्ट बन्नुभयो भने हामीले कहिलेसम्म तपाईँलाई देख्न सकिन्छ? यिनी तपाईँ जर्नलिस्ट पनि अब कुन माध्यमबाट बन्दै हुनुहुन्छ होइन, जस्तै छापा पत्रिकामा हो कि होइन, भिडियो मार्फत हो कि होइन, टेलिभिजन मार्फत हो कि अथवा रेडियो मार्फत हो कि, कुन माध्यमबाट र हामीले कहिलेसम्म तपाईँलाई देख्न सकेला?
कुन अब जस्तै म अहिले ट्रेनिङ लिँदैछु होइन, अलि परिपक्व चाहिँ भइसकेको छैन अनि ट्रेनिङै गर्दैछु अनि त्यस्तोसम्म चाहिँ अहिले अलि सोचेको छैन। तर अब ट्रेनिङ गर्दै गर्दै गर्दाखेरि अनि यो त अहिले मेरो प्र्याक्टिस हो होइन। ट्रेनिङ गर्दा गर्दै केही राम्रो भएको छ भएछ, मैले राम्ररी बोल्न सकेँ भने म त्यतिखेर चाहिँ डिसाइड गर्नेछु। अहिले नै चाहिँ मैले केही डिसाइड त्यस्तो निदो लिएको छैन।
हजुर, भनेपछि तपाईँले बोलेको सुनेअनुसार तपाईँ चाहिँ एउटा बचेको समयलाई सदुपयोग गर्दै एउटा यो जर्नलिस्ट भनेको के रहेछ त होइन, यो बारे पनि केही जानकारी लिउँ र ट्रेनिङ पनि लिँदै गरौँ न भन्ने लक्ष्य हो यहाँको।
हजुर हो, त्यही नै हो मेरो, यही ट्रेनिङ लिँदै गरौँ भनेर। अनि अब खाली समयमा अब यो अहिलेको लाइफ अहिले बिजी लाइफ छ होइन, समय मिल्छ मिल्दैन। अब समयलाई कुरी समय अब यो फ्री टाइम छ, यो फ्री टाइम कहिले आउला नआउला त्यो थाहा हुँदैन होइन। अनि त्यही फ्री टाइमलाई चाहिँ अलिकति उ गर्नको लागि चाहिँ बन्नै पर्छ भन्ने छैन होइन। केही कुरा सिकिन्छ होइन, जीवनमा केही कुरा प्रयास गर्यो भने चाहिँ हुन्छ होइन। त्यो त्यहीँ पुग्नै उद्देश्य त पुग्नै पर्छ, लिनुपर्छ होइन। तर पनि भयो भने ठिकै छ। तर यो डर्मी इन्टरनेसनल मिडियाले गर्दाखेरि चाहिँ धेरै कुरा सिक्ने अवसर पाएको छ होइन। मेरो यो डर चाहिँ भइरहन्थ्यो, यो डर पनि भागेको छ होइन। अनि त्यो त्रास जुन त्यो सबै कुराहरू हुन्थ्यो अनि जुन बेला चाहिँ सुरुको क्लास आउने बेला त एकदम डर लागेको थियो होइन। तर त्यो सबै कुरा अहिले त्यस्तो छैन पहिलाको जस्तो, अहिले चाहिँ पुरै नर्मलै भइसकेको छ।
हजुर, अवश्य पनि। तर भनिन्छ नि अलिकति मनमा डर र अलिकति सिरियस भएन भने हामीले कुनै पनि सफलता हासिल गर्न सकिन्न भनेको हामीले उखान सुनिरहेको छौँ होइन बाबाबुवाहरूबाट। राम्रो हो, अलिकति डर अलिकति होइन सिरियस हुनैपर्छ। ठिक छ, हामी यो ट्रेनिङभन्दा अलिकति बाहिर जाउँ होइन। तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो घर पर्मानेन्ट कि टेम्पोररी भन्नुभएको?
जन्मस्थान?
मेरो जन्मस्थान त यहीँ काठमाडौँमै हो।
हजुर, अनि परिवारमा को को हुनुहुन्छ?
मेरो दिदी, मेरो ड्याडी, मेरो मम्मी अनि म हो, हामी चारजना।
बिहे त पक्कै पनि गर्नु भएन होला।
छैन, म अहिले नै योजना छैन, अलि ढिला नै छ मेरो योजना होइन। पहिला त आफू सेल्फ डिपेन्डेन्ट हुनु पर्यो होइन, आफ्नो क्यारियरलाई राम्रो बनाउनु पर्यो। अनि अहिले नै चाहिँ मेरो त्यस्तो योजना छैन बिहे गर्ने होइन। पहिला चाहिँ मेरो फर्स्ट यो ऊ भनेको टार्गेट भनेको चाहिँ पहिला सुरु चाहिँ मेरो क्यारियर र मेरो सेल्फ डिपेन्डेन्ट हुन सकेपछि बल्ल बिहे गर्ने योजना छ।
हजुर हजुर, दर्शकबिन तपाईँ हेरिराख्नु भएको छ रमाइलो भलाकुसारी कार्यक्रम। यो कार्यक्रममा यो आजको कार्यक्रममा जोडिँदै हुनुहुन्छ हाम्रो प्रीति जोशीज्यू र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिनेश खनालज्यूले, उहाँलाई पनि विशेष धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा छु, त्यसैले हामी केही छोटो मिठो फेरि कुराकानीलाई जोड्न गइरहेको छु। तपाईँको भावी योजनाहरू के छ अब?
मेरो भावी योजना चाहिँ यही हो, त्यो ट्रेनिङ गरेर चाहिँ केही ट्रेनिङबाट सिकेको कुराहरू चाहिँ स्टुडियोमा गएर काम गर्ने अनि सक्सेसफुल जर्नलिस्ट भएर चाहिँ खडा हुने।
हजुर, आशा गरौँ यहाँको सपना अवश्य पनि पुरा हुनेछ। अन्त्यमा जति पनि देश विदेशमा छारिएका रहेका सम्पूर्ण दर्शक श्रोताबिनहरूले हाम्रो भलाकुसारी कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई चाहिँ अब मलाई चिन्नुहुन्छ हुँदैन, किनभने म आरजे हो होइन, मेरो आवाज मात्र सुन्ने गर्नुभएको छ होइन। आवाज चाहिँ कस्तो लाग्छ होइन, जे भए पनि माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद प्रीतिजीज्यू, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारी यहाँसम्म पालिदिनु भयो।
हजुर, हजुरलाई पनि धन्यवाद, मलाई यो ठाउँमा निम्ति आएर आफ्नो यो मिडियाको फिल्डको बारेमा केही भन्ने अवसर दिनुभएको लागि धेरै धन्यवाद।
हजुर दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रीति जीसीज्यू। उहाँ आरजे ट्रेनिङमा हुनुहुन्छ र उहाँ एउटा राम्रो जर्नलिस्टको सुनौलो भविष्य खोज्ने क्रममा छ। अवश्य पनि उहाँको सपना पुरा हुनेछ भन्ने हामीले पूर्ण आशा गरेको छौँ। र तपाईँहरू हेर्दै हुनुहुन्थ्यो भलाकुसारी कार्यक्रम र आजको समय सकेको हुनाले हाम्रो आजको भलाकुसारी कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी यस्तै यस्तै विभिन्न अतिथिहरूलाई विभिन्न विषयवस्तुहरूले प्रशंसाहरूलाई जोडेर यहाँहरूमा उपस्थित हुने नै छौँ। र आजको लागि भने म लामा भाइ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।